You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
थप २,९१८ जनामा कोरोना पुष्टि। नेपाली कांग्रेस बाग्मती प्रदेशद्धारा विरोध। सरकारले आशा गरेजस्तो निगमलाई सुधार गर्न ठोस कार्यक्रम ल्याउन निर्देशन।
अब समाचार विस्तारमा।
नेपालमा सोमबार थप २,९१८ जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको ९,४३८ PCR परीक्षणको क्रममा २,०४९ जना र ५,३८१ एन्टिजेन परीक्षणको क्रममा ८६९ जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या ६,३१,८६० पुगेको छ। त्यस्तै कोरोनाका कारण थप ५३ जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण ८,४६५ जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार थप ५,१४७ जना कोरोनामुक्त हुँदा हालसम्म नेपालमा ५,३६,२५२ जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा ६५,८०४ जना संक्रमित आइसोलेसनमा र ५३१ जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा ३२,२४,१६३ वटा PCR र १,१३,२१० वटा एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ।
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔं।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागे।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
संसदमा दिएको अभिव्यक्तिकै कारण बागमती प्रदेश सभा सदस्य नरोत्तम वैद्यमाथि फौजदारी अभियोगमा मुद्दा लगाइएको भन्दै नेपाली कांग्रेस बागमती प्रदेशले विरोध जनाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कांग्रेस बागमती प्रदेशका संसदीय दलका नेता इन्द्र बानियाले वैद्यमाथि फौजदारी अभियोगमा मुद्दा चलाउन लागिरहेको भन्दै त्यसको विरोध गर्नुभएको हो। उहाँले फसाउने षड्यन्त्रका साथ कसुर लगाएर पक्राउ गरिए कांग्रेसले सशस्त्र रूपमा प्रतिकार गर्ने पनि चेतावनी दिनुभयो। उहाँले प्रदेश सभामा बोलेको विषयमा सांसद वैद्यले प्रदेश सभाकै बैठकबाट माफी मागेर आत्मलोचना गरिसकेको विषयमा सरकारले फौजदारी कसुर लगाएर गिरफ्तार गर्न खोज्नु गलत हुने पनि जिकिर गर्नुभयो। संविधानको धारा 187(1) मा प्रदेश सभाभित्र पूर्ण वाक स्वतन्त्रताको हक हुने सुनिश्चित गर्न व्यक्ति विचारलाई लिएर कुनै सदस्यलाई पक्राउ गर्ने, थुनामा राख्ने वा अदालतमा कारवाही चलाउन पाइँदैन भन्ने उल्लेख हुँदा पनि सत्तापक्ष पेलेरै अघि जाने नियतमा रहेको उहाँले बताउनुभयो।
नेपालको संविधान, कानुन र काहीँ पनि त्यस्तो किसिमको नहुँदा नहुँदै पनि जुन किसिमको एउटा चाहिँ दबाब र प्रभावमा गरिएको यो मुद्दा दर्ता जारी छ, यसको तत्काल फिर्ता लिनको लागि हामीले चाहिँ सञ्चार माध्यम मार्फत र सम्बन्धित दलका भातृ सङ्गठनलाई अनुरोध गर्छौँ। यदि एउटा लोकतन्त्रमा चाहिँ गल्ती गरेको महसुस गरेपछि प्रदेश सभामै बोलेको कुरा प्रदेश सभामै बोलेर त्यसको गल्ती सच्याइसकेको र रेकर्डबाट हटाइसकेको विषयमा मुद्दा नलाग्ने कुरा जगजाहेर छ। तैपनि प्रहरीले अहिले चाहिँ के छ भने प्रदेश सभालाई कि त्यो भिडियो क्लिप मागेको अवस्था छ। हामीलाई विश्वास छ भिडियो क्लिप माग्दाखेरि प्रदेश सभाबाट कि रेकर्ड चाहिँ जुन अहिले चाहिँ त्यो हटाइसकेपछि त्यो भिडियो क्लिपमा अब त्यो दिन मिल्ने अवस्था रहँदैन, प्रहरीले मागेको अवस्था छ। अहिले परिस्थिति त्यहाँसम्म पुगेको कुरा मैले यो सञ्चार माध्यम मार्फत जानकारी गराएँ र हामी यसको लागि डटेर सामना गर्न, लोकतन्त्रको रक्षाको लागि र एउटा चाहिँ वाक स्वतन्त्रको लागि नेपाली कांग्रेस तयार भएको कुरा पनि सञ्चार माध्यम मार्फत तपाईँहरू मार्फत हामी जानकारी गराउँछौँ। जुन किसिमले प्रहरीले भिडियो क्लिप संसदमा बोलेको पनि मागिरहेको अवस्था छ कि संविधानको धारा 187 ले कुनै पनि चाहिँ त्यस्तो संसदमा बोलेको विषयमा कुनै किसिमको थुनामा राख्ने, कारबाही अगाडि बढाउने, कुनै पनि कार्य अगाडि बढाउन पाइन्न भन्ने कुरा स्पष्ट व्यवस्था हुँदाहुँदै प्रहरीलाई दबावमा, प्रभावमा र चाहिँ कानुनी राज्यको चाहिँ मूल्य र मान्यतालाई जुन ढङ्गले सरकारले दबाब दियो, यो त सरकारको नाङ्गो नाच चाहिँ देखिरहेको छ। किनकि सरकारले कुनै पनि कानुन नमानेर जे आज चाहिँ संविधानको उल्लङ्घन गर्दै यहाँ चाहिँ नेपाली कांग्रेस जस्तो पुरानो लोकतन्त्रको लागि लडाइँ लडेको पार्टी आज चाहिँ के छ भने 146 जनाको दस्तखत लिएर राष्ट्रपति कहाँ जाँदा प्रधानमन्त्री नियुक्त नगरेर अदालतमा जानु परेको छ। तपाईँको उदाहरणै यही हो नि कि यो सरकार र यो सरकारको कार्यकर्ता, यो सरकारको पार्टीका चाहिँ के छ भने एमालेका चाहिँ भातृ सङ्गठनलाई चाहिँ पञ्चायतमा भन्दा पनि बढी उन्माद लागेको छ, बढी चाहिँ के छ भने यो चाहिँ के छ भने सत्ताको चाहिँ यो चाहिँ बढ्दो एउटा चाहिँ के छ भने चाहिँ उन्माद लोकतन्त्रभित्र यो सही हुँदैन, यो टिकाउ पनि हुँदैन, यो समाजले पचाउन नै सक्दैन। त्यसकारण यस्ता कुरामा प्रहरी प्रशासन सजग हुनुपर्थ्यो। विधिको शासन कार्यान्वयन गर्ने निकाय, कानुन कार्यान्वयन गर्ने निकायले यस्तो दबाव र प्रभावमा गरेर विधि चाहिँ कायम गर्न गाह्रो हुन्छ। त्यसकारणले चाहिँ यो प्रहरी प्रशासनप्रति पनि सजग बनाउन, कानुन कार्यान्वयन गर्नलाई, कानुन मान्ने कामलाई प्रहरी पनि अलिकति सचेत हुनुपर्छ भन्ने हाम्रो चाहिँ यो चाहिँ के छ भने एउटा चाहिँ आग्रह हो।
संसद वैद्य विरुद्ध एमाले कार्यकर्ताले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा उजुरी दिएका छन्। तर संघीय वा प्रदेश सभाका सदस्यले सदनभित्र अभिव्यक्त गरेको विषयलाई लिएर त्यहीँ बाहेक अन्यत्र कुनै पनि निकायमा प्रश्न उठाउन वा उजुरी गर्न नपाइने उल्लेख छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अरगरियाले सुविधाको ठोस कार्ययोजना ल्याउन नेपाल वायुसेवा निगमलाई निर्देशन दिनुभएको छ। सोमबार काठमाडौँको न्युरोड स्थित निगमको कार्यालयको अनुगमन गर्दै मन्त्री अरगरियाले सरकारले आशा गरेजस्तो निगमलाई सुधार गर्न ठोस कार्ययोजना ल्याउन निर्देशन दिनुभएको हो। उहाँले निगममा देखिएको कमी कमजोरी सच्याउन एक साताको समय दिँदै त्यसपछि आफूले हस्तक्षेप गर्ने चेतावनी दिनुभयो। निगमसँग आन्तरिक उडानका लागि पर्याप्त जहाज हुँदाहुँदै पनि उचित प्रयोग नभएको गुनासो आएको उहाँले बताउनुभयो। उहाँले विगत एक वर्षदेखि आन्तरिक उडान नहुनुको वस्तुनिष्ठ कारण खोजिने उल्लेख गर्नुभयो। कोरोनाले हवाई सेवामा पारेको असरबारे जुझ्न र यसबाट निगमलाई पार लगाउन सरकारको मुख मात्र नताकी निगमलाई अघि बढाउने कार्ययोजना ल्याउन निर्देशन दिँदै मन्त्री अरगरियाले त्यसका आधारमा मन्त्रालयले आगामी रणनीति बनाउने जानकारी दिनुभयो। त्यस्तै उहाँले निगमको माथिल्लो तहमा रहेको कर्मचारीको क्षमता अनुसार उचित स्थानमा राखेर कार्य सम्पादन गरे मात्र निगमको हित हुने भन्दै कर्मचारीको विज्ञता र क्षमता अनुसार कार्य सम्पादन गर्न गराउन निगमलाई निर्देशन दिनुभयो। उहाँले विगतको कमी कमजोरीबाट पाठ सिक्दै आगामी दिनमा बजार हिंसामा स्वामित्व जमाउन आक्रमक ढंगले लाग्ने पनि निर्देशन दिनुभयो।
हवाई सेवामा कोभिड-19 ले पारेको असरबाट जुध्न र यसबाट निगमलाई पार लगाउन सरकारको मुख मात्र नताकी निगम व्यवस्थापनले ठोस योजना ल्याउन व्यवस्थापनलाई निर्देशन गर्दछु। त्यसको समीक्षा गर्दै सरकारले आफ्नो रणनीति बनाउने जानकारी गराउँदछु। आन्तरिक उडानतर्फ निगमको जहाज हुँदाहुँदै पनि विगत एक वर्षदेखि थन्काएर राख्ने कारण वस्तुनिष्ठ रहे नरहेको हेरिनेछ। 4. निगममा उपल्लो तहमा रहेका कर्मचारी क्षमताअनुसार उचित स्थानमा राखेर कार्य सम्पादन गरे मात्र निगमको प्रगति हुने हुनाले बजारमा यस विषयमा विभिन्न टीकाटिप्पणी आइरहेकोले यस विषयमा व्यवस्थापनलाई कर्मचारीको विज्ञता र क्षमताको आधारमा कार्य जिम्मेवारी प्रदान गर्न र त्यही अनुसार कार्य सम्पादन गर्न गराउन निर्देशन गर्दछु। ग्राउन्ड ह्यान्डलिङ, उडान सञ्चालन, मानव संसाधन तथा प्रविधिको सही समायोजनबाट मात्र निगमको उद्देश्य प्राप्त हुने र सरकारले आशा गरेको जस्तो निगम बनाउन सक्ने हुनाले निगमले आफ्नो पाइला त्यही अनुसार अगाडि बढाउने आशा गर्दा त्यसमा कहीँ कैफियत रहेको भए सो सच्याउन एक हप्ताको समय प्रदान गर्दछु र तत्पश्चात ठोस योजना सहित म फेरि निगम व्यवस्थापनसँग बस्नेछु। 6. विगतमा भएका गल्ती कमजोरीबाट पाठ सिक्दै भएका कमजोरीहरू सुधार गर्न र नेपाल वायु सेवाको गुमेको बजार हिस्सालाई पुनः प्राप्त गर्न प्रतिस्पर्धी, चुस्त दुरुस्त र पारदर्शी व्यवस्थापन बनाई अन्तर्राष्ट्रिय बजार विस्तारमा आक्रामक रूपमा लाग्न सम्पूर्ण व्यवस्थापन टिमलाई निर्देशन गर्दछु। नेपाल वायु सेवा निगम एक व्यापारिक संस्था मात्र नभएर 3 करोड नेपालीको प्रतिनिधित्व र गर्व गर्ने राष्ट्रको एक प्रतिनिधि हो। यो संस्था हामी सबै नेपालीको भएकोले यसमा कार्यरत सम्पूर्ण कर्मचारीहरूले आफ्नै संस्था मानी संस्थाको बृहत हितमा दत्तचित्त भई लाग्न, समर्पित भई सेवा प्रवाह गर्न र भएका कमजोरीहरूलाई आफ्नो ठाउँबाट समाधान गर्न र आफूले सकेको योगदान दिनुहुन निर्देशन गर्दछु।
सो क्रममा निगमका महाप्रबन्धक डिमप्रसाद पौडेलले निगमको आगामी कार्ययोजनाका बारेमा जानकारी गराउनु भएको थियो। निगमलाई अहिलेको अवस्थाबाट माथि उठाउने धेरै सम्भव रहेको र त्यसमा सरकारको सहयोग चाहिने उहाँले बताउनुभयो।
अब निगमको हिसाबले भन्नुपर्दाखेरि हामी धेरै अप्टिमिस्टिक छौँ। कारण के भने हामीले एउटा नेपाल वायुसेवा निगमलाई इन्टरनेसनल रूपमा नभए पनि तेल लगायतका विभिन्न कारणले गर्दाखेरि इन्टरनेसनल्ली रिकग्नाइज्ड नभए पनि एउटा रिजनल बेस्ड एयरलाइन्सको रूपमा चाहिँ हामी इस्टाब्लिस गर्न सक्छौँ। किनभने नेपाल अहिलेसम्म पनि मलाई लाग्छ आगामी 10 वर्षसम्म पनि लेबर एक्सपोर्टको रूपमा चाहिँ कन्ट्रीको रूपमा चाहिँ रहिरहनेछ। जस्तो अब Dubai, Qatar, Malaysia, Saudi, Kuwait जस्ता देशहरू जहाँ लेबरको सर्टेज छ त्यहाँ चाहिँ हाम्रो देशको जनशक्तिहरू पठाइरहनु पर्ने अवस्था हुनसक्छ। त्यो भनेको हिँडेर जाने जहाजमा के अरे भुइँबाट जाने सम्भव हुँदैन भनेपछि जहाज प्रयोग गरिहाल्नु पर्यो। हामी यहाँ स्ट्रङ जहाज कम्पनी भयौँ भनेदेखि चाहिँ त्यो हाम्रो लागि एउटा ठुलो एडभान्टेज हो भन्ने हामीलाई लाग्छ। जियोग्राफिकल बेनिफिट पनि हेर्ने हो भने हामीसँग दुईतिरको चाहिँ जुन बिग पपुलेसन छ, अलमोस्ट विश्वको आधा पपुलेसन चाहिँ हामीले दाहिने हातमा र देब्रे हाततिर हामीले देख्न सक्छौँ। भनिसकेपछि यो पपुलेसनलाई हामीले कसरी अट्र्याक्ट गर्न सक्छौँ त्यसको आधारमा पनि हामीले बिजनेस चाहिँ ग्रो गर्न सक्ने अवस्था रहन्छ। अर्को चाहिँ हिन्दूको जुन साउथमा चाहिँ संसारको सबैभन्दा धेरै ठुलो हिन्दू पपुलेसन साउथमा छ र अनि सबैभन्दा ठुलो हिन्दूका देवता भनेर चाहिँ हामीले मुक्तिनाथदेखि लिएर पशुपतिनाथ होइन, जनकपुर धाम सबै यहीँ छ। भनेपछि यो ठाउँमा चाहिँ हामीले चाहिँ प्रमोट गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ यो धेरै ठुलो चाहिँ हुनसक्छ। त्यसका अतिरिक्त सेकेन्ड लार्जेस्ट पपुलेसन भनेको चाहिँ बुद्धिस्टको हो। बुद्धको जन्मस्थान पनि नेपालमै छ भनिसकेपछि हामीले प्रमोट गर्न सक्यौँ भनेदेखि यो हुन्छ जस्तो लाग्छ। त्यति मात्रै होइन, हाम्रोमा जस्तो हिमालयन छन् त्यो हिमालयहरू चाहिँ विदेशमा संसारमा कहीँ पनि छैन, त्यसको कुनै कम्पिटिसनै छैन। त्यसपछि गएर मेजर अब India, East Asia, Chinese, Korean जुन पपुलेसन छ त्यो चाहिँ हामीलाई एयरलिङ्क गर्न चाहिँ धेरै सजिलो हुन सक्छ जस्तो लाग्छ। अब हाम्रो हिस्ट्री स्ट्रेन्थ हेर्ने हो भनेदेखि हामीले हिजो यहाँबाट चाहिँ युके, फ्र्याङ्कफर्टदेखि दुबई, अब युरोपमा चाहिँ हामी लन्डन उडेको चाहिँ हामीसँग चाहिँ प्रशस्त चाहिँ हामीसँग अनुभव र त्यो स्ट्रेन्थ र टेक्निकल क्यापेबिलिटी हामीसँग छ।
यसकारण पनि हामीले चाहिँ हामी ब्याक हुनुपर्ने अथवा हामीले गर्न सक्दैनौँ कि यो एयरलाइन्सलाई अगाडि बढाउन सकिन्न कि भन्ने चाहिँ हामीलाई कुनै शङ्का हुनुपर्छ जस्तो लाग्दैन।
कोरोनाको दोस्रो संक्रमणका कारण निगमले तय गरेको कार्ययोजनालाई कार्यान्वयन गर्न सफल नभएको जिकिर जनाएको छ। काठमाडौँ जिल्लाको जिल्ला विपद व्यवस्थापन समितिले बिना स्वीकृति डोजर लगाउने कार्यलाई रोक लगाउने निर्णय गरेको छ। सोमबार जिल्ला प्रशासन कार्यालयमा बसेको समितिको बैठकले बिना स्वीकृति डोजर लगाउँदा प्राकृतिक प्रकोपको खतरा देखिएको भन्दै बिना स्वीकृति डोजर लगाउने कार्यलाई रोक लगाउने निर्णय गरेको हो। बैठकले मनसुनको बेला हुन सक्ने विपद न्यूनीकरणका लागि सबै स्थानीय तहले विपद व्यवस्थापन सम्बन्धी प्रतिकार्य योजना बनाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले विपदको न्यूनीकरणका लागि सबै निकायहरूबीच एक आपसमा समन्वयन गरी सूचना सङ्कलन, पूर्व तयारी, उद्धार तथा राहत व्यवस्थापन कार्य प्रभावकारी बनाउने निर्णय गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। त्यस्तै कोरोना नियन्त्रणका लागि सबै स्थानीय तहमा परीक्षणको दायरा बढाउनुका साथै आवश्यक जनचेतनामूलक कार्यक्रम गरिने उहाँले बताउनुभयो।
आज चाहिँ अब यो काठमाडौँ जिल्लाको हकमा जिल्ला विपद व्यवस्थापन समितिको बैठक हामी विभिन्न सरकारवाला निकायहरूबीच सम्पन्न भयो। यसमा काठमाडौँ महानगरपालिका र काठमाडौँ जिल्लाका सबै चाहिँ स्थानीय तहहरू भन्नाले अब महानगरपालिकाका प्रमुखहरू, उपप्रमुखहरू र जिल्ला स्थित सबै सुरक्षा निकायका प्रमुखहरूको संयुक्त बैठकले अब यो विपदका घटनाहरू चाहिँ अब हुन सक्ने सम्भावनालाई चाहिँ ध्यानमा राखी जोखिम न्यूनीकरणका निम्ति विभिन्न उपायहरू अवलम्बन गर्ने, जोखिमका बस्तीहरू कहाँ छन् त्यसको पहिचान गर्ने, पूर्व तयारी गर्ने, उद्धार र राहतका कार्यक्रमहरूलाई चाहिँ प्रभावकारी बनाउने भन्ने निर्णय भएको छ। त्यसमा चाहिँ अब सबै स्थानीय तह, त्यसपछि सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, चाहिँ अब सशस्त्र प्रहरी, रेड क्रस होइन, स्थानीय वडा कार्यालयहरू, त्यसमा अब विपदसँग संलग्न अरू सबै निकायहरूको संयुक्त एउटा टिम गठन गर्ने होइन, सूचनाहरू एक आपसमा आदान प्रदान गर्ने र त्यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरी अहिले हामी अब यो विपदको अर्को ठुलो रूप कोभिड को हामीले चाहिँ कोभिड को सङ्क्रमण दर बढिराखेको अवस्थामा यसलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति एन्टिजेन टेस्टलाई चाहिँ प्रभावकारी बनाउने, त्यसपछि आइसोलेसन सेन्टरहरू अहिले हामीले जुन जुन ठाउँमा स्थापना गरेका छौँ त्यसलाई चाहिँ अझ प्रभावकारी रूपमा व्यवस्थापन गर्ने, जे जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र कोभिड कन्ट्रोलको लागि सबैले चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्ने भन्ने निर्णय भएको छ। र जुन यो अहिले अब जथाभावी डोजर लगाउने प्रवृत्ति छ होइन, त्यसलाई चाहिँ स्वीकृति बेगर बिना स्वीकृति डोजर लगाउने कार्यलाई चाहिँ रोक लगाउने भन्ने पनि निर्णय भएको छ। र समग्रमा अब अहिले काठमाडौँको हकमा अब जो चाहिँ यो बागमतीको किनार, त्यसपछि चाहिँ धोबी खोला, त्यसपछि विष्णुमती होइन, टुकुचा, यस्तो सुकुम्बासी बस्तीमा जुन रहेको बस्तीहरूलाई चाहिँ अब सम्भावित बाढीबाट जोगाउनको निम्ति सबैले सरकारवाला निकायहरूले आवश्यक पहल गरेर व्यवस्थापन गर्ने भन्ने निर्णय।
बैठकले गृह मन्त्रालयको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखा, राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको मनसुनजन्य विपदको पूर्व तयारी सम्बन्धी निर्देशनलाई पनि प्रभावकारी रूपमा कार्यान्वयन गर्ने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाले केही दिन स्थगित भएको खोप कार्यक्रम पुनः सुरु गरेको छ। केही दिन अघि खोप अभाव भएको भन्दै स्थगित भएको कार्यक्रम 2 दिन सञ्चालन हुने महानगरपालिकाले जनाएको छ। भेरोसेल खोपको पहिलो मात्रा लगाउन छुटेका 60 र 61 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई खोप लगाउन सुरु गर्न जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले परिपत्र गरे अनुसार पूर्ण खोप कार्यक्रम सञ्चालन गरिएको महानगरपालिकाले सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन विभागको प्रमुख हरिबहादुर कुँवरले जानकारी दिनुभयो।
स्वास्थ्य कर्मीहरूलाई सम्बन्धित कार्यालयको सिफारिस चाहिने भन्ने चाहिँ माथिबाट अनुरोध भएको छ है।
हुन्छ हुन्छ, पुरै निकाल्नु पर्दैन। हो त्यो लानु खै थाहा भएन, हामीलाई थाहा भएन। उता होइन, त्यहाँ इन्ट्री नै गरेको छैन। इन्ट्री गरेर राम्रो छ नि यो त एकदम राम्रो हो। यो लाउनको लागि एकदम सजिलो।
उहाँका अनुसार वीर अस्पताल, महाराजगञ्जमा रहेको शिक्षण अस्पताल, छाउनीमा रहेको वीरेन्द्र सैनिक अस्पताल, नयाँ बानेश्वरमा रहेको निजामती कर्मचारी अस्पताल गएर खोप लगाउन सकिने व्यवस्था गरिएको छ। कोरोना भाइरस संक्रमण दोस्रो लहर फैलिएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा पनि जारी छ। निषेधाज्ञाको क्रममा उपत्यकामा सवारी साधनको अत्याधिक चाप देखिएको छ। ट्राफिक महाशाखाले काठमाडौँ उपत्यका लगायत निषेधाज्ञा जारी भएका जिल्लाहरूमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवा साधन मात्र सञ्चालन भएको जनाएको छ भने चेकजाँच पनि कडाइका साथ गरिएको जनाएको छ। मंगलबार भने निषेधाज्ञा केही खुकुलो गर्दै असार 7 गतेसम्मका लागि कायम गराइएको छ। सोमबार निषेधाज्ञा अवज्ञा गरी चलाइएका 662 वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले होल्ड गरेको छ, जसमा 539 वटा दुई पाङ्ग्रे, 102 वटा चार पाङ्ग्रे, 4 वटा ट्याक्सी र 13 वटा ठूला सवारी साधन रहेका छन्। सोमबार सुन र चाँदीको दुवैको भाउ घटेको छ। आज सुनको भाउ तोलामा 700 रुपियाँले घटेको छ भने चाँदी पनि तोलामा 5 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सोमबार छापावाला सुन प्रति तोला 93,200 रुपियाँ र तेजाबी सुन प्रति तोला 92,700 रुपियाँमा खरिद बिक्री भएको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 93,900 र तेजाबी सुन प्रति तोला 93,400 रुपियाँमा खरिद बिक्री भएको थियो। यस्तै चाँदी पनि तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1,365 रुपियाँमा खरिद बिक्री भइरहेको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1,370 रुपियाँमा खरिद बिक्री भएको थियो। साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक 3000 बिन्दुमाथि बन्द भएको छ। यस दिन नेप्से 42.72 अङ्क बढेर 3025.83 बिन्दुमा बन्द भएको छ। यस दिन 221 कम्पनीको 1,75,411 पटक कारोबारमा 18 अर्ब 88 करोड 40 लाख 31 हजार रुपियाँ बराबरको 3 करोड 50 लाख 27 हजार किता सेयर खरिद बिक्री भएको छ। यस दिन कारोबारमा आएका 11 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन Nepal insurance, Khanikhola hydro, Joshi hydro, Ghalemdi hydro power, Damdi group power, Orient hotel, CDBO hydro power, Tara Gaun recent hotel, union hydro power, HIDCL र सोलट्टी होटलको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन माउन्टेन हाइड्रोको 5.01%ले घटेको छ भने Arun valley hydro power, united Modi hydro र गुडविल फाइनेन्सको 4% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा यस दिन अरुण भ्याली हाइड्रोको सर्वाधिक 62 करोड 59 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी अपी पावर र हिमालयन डिस्टिलरीको 50 करोड भन्दा बढी सेयर खरिद बिक्री भएको छ।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
थप २,९१८ जनामा कोरोना पुष्टि। नेपाली कांग्रेस बागमती प्रदेशद्वारा विरोध। सरकारले आशा गरेजस्तो निगमलाई सुधार गर्न ठोस कार्यक्रम ल्याउन निर्देशन।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.